नमस्ते सर म्यामहरू, तपाईँको चाहिँ हाम्रो नेप्सेको चाहिँ तपाईँको क्युएनए सिरिजको चाहिँ भिडियोको चाहिँ भाग 4 मा चाहिँ यहाँहरूलाई स्वागत छ। यस सिरिजमा चाहिँ मैले चाहिँ हजुरहरूले चाहिँ मेरो भिडियोमा कमेन्ट गर्नुभएको प्रश्नहरूको चाहिँ उत्तर दिने कोसिस गर्छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर भन्नुहोला र हजुरहरूलाई चाहिँ यस्तै अरू अरू क्युएनए सिरिजमा हजुरहरूलाई पनि केही मनमा लागेको प्रश्नहरू छ भने हजुरहरूले चाहिँ तिनीहरू प्रश्नहरूको पनि हजुरहरूले चाहिँ प्रश्नहरू छोड्न सक्नुहुन्छ, मैले त्यसको उत्तर दिने कोसिस गर्नेछु है त। त्यस पछाडि तपाईँको यो भिडियो चाहिँ एउटा एजुकेसनल पर्पजको लागि बनाएको भिडियो हो। यस भिडियोमा भनिएका कुनै पनि स्टक, तपाईँको सेक्टर र मार्केटको चाहिँ तपाईँको केवल एजुकेसनल पर्पजको लागि मात्र भनिएको हो। सेयर बजार एक जोखिमको क्षेत्र भएको कारणले चाहिँ हजुरहरूले आफैले नै डिटेलली, टेक्निकल्ली र फन्डामेन्टली एनालाइसिस गरेर मात्र चाहिँ लगानी गर्नुहोला। यति भन्दै ल भिडियोको सुरु गरौँ है त। तपाईँको हाम्रो पहिलो कमेन्ट रहेको छ तपाईँको चाहिँ हाम्रो यो चाहिँ केमा हाम्रो एचडिएलमा आएको कमेन्ट रहेछ है त। तपाईँको एचडिएल चाहिँ 2 वर्ष अगाडि नै आलु चिप्स भइसकेको थियो, अहिले आएर कराएर केही मतलब छैन, त्यसो भए पनि लाइक र सब्सक्राइब गरिदिए भन्नुभएको छ है त। ल ठिक छ, ठिक छ, ठिक छ है त। 2 वर्ष अगाडि त म टिकटकमा तपाईँको म युट्युबतिर लाइभै आउँदिन्थेँ सर, अब के गर्नु, आउने भए त्यति बेलै भनिदिन्थेँ है त। एचआरएल भनेर कमेन्ट गर्नुभएको छ। एचआरएलको बारेमा चाहिँ मैले तपाईँको चाहिँ डिटेलली आजको मार्केट एनालाइसिसमा पनि भिडियो चाहिँ बनाइदिइसकेको छु, त्यही पनि अहिले यसमा पनि भनिदिन्छु है त। ल एचआरएल भनेर सोधिरहनु भएको छ। एचआरएल भनेको हाम्रो हिमालयन रिइन्सुरेन्स भइहाल्यो। हाम्रो हिमालयन रिइन्सुरेन्स चाहिँ तपाईँको अहिले चाहिँ बल्ल बल्ल खेलाडीहरूले टेको लाएर अड्काएका थिए भने अहिले त्यो टेको भत्किँदै आइरहेको छ है त। 55 नम्बर ब्रोकरले चाहिँ बल्ल बल्ल टेको लगाएर राखिरहेको थियो हिमालयन रिइन्सुरेन्स, त्यही पनि हिमालयन रिइन्सुरेन्सको चाहिँ टेको भत्किँदै आएको छ। तपाईँको अब टेक्निकल्ली रूपमा हेर्ने हो भने चाहिँ हाम्रो हिमालयन रिइन्सुरेन्स चाहिँ अब तपाईँको 530तिरको एरियामा आयो भने चाहिँ अलिकति थप्नको लागि हेर्न सक्नुहुन्छ होइन। त्यही भएर 530को एरियासम्म चाहिँ हिमालयन रिइन्सुरेन्सलाई चाहिँ वेट गर्नु है त। तपाईँको हिमालयन रिइन्सुरेन्सको चाहिँ अहिले त्यही हो, 55 नम्बर ब्रोकरले एकदमै हेभी होल्डिङ गरिरहेको छ। त्यही कारणले हिमालयन रिइन्सुरेन्सको चाहिँ अब तपाईँको हाम्रो लगभग लगभग 530सम्मको एरियामा आउन सक्ने चान्सेस छ। 530तिरको एरियामा उठाउन पाउनुभयो भने उठाउनको लागि हेर्दा हुन्छ है त हिमालयन रिइन्सुरेन्स चाहिँ। त्यस पछाडि तपाईँको हिमालयन रिइन्सुरेन्सको कुरा गरिसकेपछि अर्को है त, सर मेरो पिपिएलको लोकलको मात्र आइपिओ छ, अब राइट सेयर भर्न पाउँछ कि नै भन्नु भएको छ। पाउँछ है त। तपाईँको चाहिँ पिपिएलको तपाईँको राइट सेयर भनेपछि तपाईँको लोकल, तपाईँको प्रमोटर सबैले राइट सेयर जसले पनि भर्न पाउँछ है त राइट सेयर चाहिँ। त्यस पछाडि तपाईँको विष्णु सरले चाहिँ लाइक गर्नुभएको छ हाम्रो सिएलआईवालाको, ल ठिक छ है त। त्यस पछाडि तपाईँको अर्को हाम्रो देवचन्द्र सरले चाहिँ तपाईँको सिएलआईको न्युज के हो र भनिराख्नु भएको छ है त। ए तपाईँलाई थाहा छैन, तपाईँको यस्तो है त, सिएलआईले चाहिँ तपाईँको हिजोको दिन त हो नि है, तपाईँको सिएलआईले चाहिँ हिजो तपाईँको बिहान चाहिँ तपाईँको अब जस्तै आफ्नो चाहिँ डिभिडेन्ड घोषणा गर्ने भनेर 26%को डिभिडेन्ड घोषणा गरेको थियो होइन हो। त्यसपछि फेरि तपाईँको बिमा प्राधिकरणले चाहिँ बेलुका त्यसको डिभिडेन्ड घोषणा चाहिँ गैर कानुनी भएको भनेर रद्द गरिदियो। अनि तैपनि त त्यसको त कारोबार भयो नि त, तपाईँको कति 6 लाख कित्ताभन्दा धेरैको कारोबार भएको थियो। त्यही कारणले चाहिँ तपाईँको चाहिँ अहिले सिएलआई चाहिँ हाम्रो नेप्सेको कारबाहीमा परेको छ है त। त्यही भएर तपाईँको सिएलआईले चाहिँ तपाईँको त्यसरी डिभिडेन्ड दिन्छु भनेर न्युज फैलाएर चाहिँ तपाईँको चाहिँ धितोपत्र बोर्डको चाहिँ मार्केट टाइमकै आधा बेलामा त्यस्तो न्युज फैलाएर तपाईँको धेरै कारोबार गरायो भनेर चाहिँ धितोपत्र बोर्डले कारबाहीमा पारेको छ है त। न्युज त्यही हो है त, सिएलआईको न्युज चाहिँ त्यही हो। तपाईँको अहिले डिभिडेन्ड घोषणा गरेको थियो, त्यसपछि बेलुकासम्म डिभिडेन्ड दिन पाउँदैन रे भन्यो, अब कारोबार हुने मान्छे हेरेको हेरे है त। सर मेरो माइक्रोको 650 भित्र आउने राम्रो स्टक भनिदिनु पर्यो सर भन्नु भएको छ। सर माइक्रोको भन्नुभएको, माइक्रोको तपाईँको 650 भित्र आउने स्टकहरू त एकचोटि है त, त्यसो भए चुकुलमै लगाएर चुकुलमै गएर हेरौँ है त। यो पनि माइक्रोको तपाईँको 650 भित्र आउनु पर्यो होइन त। तपाईँको माइक्रोको 650 भित्र आउने स्टक तपाईँको यस्तो गरौँ है त, कम्पनी क्यापमै जाम, लो कम्पनी क्यापिटलाइजेसनमा जाम, अनि यहाँनिर तपाईँको ब्याङ्किङको सट्टा यहाँनिर तपाईँको माइक्रो भनेर हानौँ है त। तपाईँको चुकुलमा गएर चाहिँ यहाँनिर तपाईँको माइक्रो भनेर ट्राई गरौँ खै त। Mutual fund, manufacturing, hydro, hotel, banking, other investment, life, micro finance टपमै रहेछ त। माइक्रो फाइनेन्समा जाम। त्यसपछि तपाईँको कतिको 650 भन्दा तलको भन्नुभयो त। ए 650 भन्दा तल त अहिले त माइक्रो पावर कम्पनीहरू अलिकति त्यति धेरै छैन है त। तपाईँको 650 भन्दा तलको माइक्रो पावर चाहिँ छैन। तपाईँको मैले चाहिँ ल 700 800 भन्दा तलको माइक्रो पावरको बारेमा भनिदिन्छु है त। तपाईँको 800 भन्दा तल सबभन्दा अलिकति सस्तो माइक्रो फाइनेन्स भनेको चाहिँ हाम्रो एउटा चाहिँ फर्स्ट माइक्रो फाइनेन्स डेभलपमेन्ट देखिन्छ है। यसको चाहिँ तपाईँको मार्केटमा चाहिँ अहिले यो चाहिँ तपाईँको 644मा कारोबार भइरहेको छ। अनि यसको मार्केटमा चाहिँ 60 लाख कित्ता फ्लोटिङ छ है। त्यस पछाडि अर्को भनेको हाम्रो मेरो माइक्रो फाइनेन्स छ, यसको चाहिँ तपाईँको 685 रुपियाँमा कारोबार भइरहेछ। यसको चाहिँ मार्केटमा तपाईँको 39,60,000 कित्ता रहेको छ। त्यस पछाडि अर्को तपाईँको सस्तोवालामा चाहिँ हाम्रो आरएसडिसी लघुवित्त रहेको छ।
यसको चाहिँ तपाईँको चाहिँ लगभग लगभग 746.9 रुपियाँमा कारोबार भइरहेछ। यसको चाहिँ मार्केटमा 37 लाख किता रहेको छ भने त्यस पछाडि तपाईँको अर्को हाम्रो नादेव रहेको छ। नादेवको तपाईँको अहिलेको मार्केट प्राइस चाहिँ यसको 760 रहेको छ। यो उसको पनि 14 लाख किता मात्रै छ है त मार्केटमा। ओहो, 14 लाख किता मात्रै मार्केटमा फ्लोटेड सेयर हो। नादेव हेर्नुपर्छ क्या हो भोलिको लागि। NADEP नादेव है त, तपाईँको नादेव छ है त, तपाईँको एकदम लो क्याप पनि रहेछ, 14 लाख किता मात्र छ। त्यसपछि अर्को भनेको हाम्रो स्वावलम्बन लघुवित्त छ। यसको चाहिँ तपाईँको मार्केटमा चाहिँ 45 लाख किता, 43 लाख किता चाहिँ पब्लिक फ्लोटेड रहेको छ। यसको प्राइस चाहिँ 700 तपाईँको 60 छ। त्यसपछि 800 भन्दा सस्तो भनेको अर्को सूर्योदय ओमी लघुवित्त छ। यसको चाहिँ तपाईँको 785मा कारोबार भइरहेको छ। यसको मार्केटमा चाहिँ हाम्रो चाहिँ 44 लाख किता कारोबार भइरहेछ है त। तपाईँको 650 भन्दा सस्तो भन्दा नि मैले चाहिँ 800 भन्दा सस्तो 6वटा लघुवित्तहरूको नाम बताइदिएँ है त। यस पनि भइहाल्यो रिप्लाई। त्यसपछि बोलीमा दम छ भनेर भन्नुभएको छ, ल ठिक छ है त। त्यसपछि रुरु एनालाइसिस प्लिज भनिराख्नु भएको छ है त। रुरुको कुरा गर्ने हो भने तपाईँको हाम्रो रुरु चाहिँ तपाईँको रुरुको कुरा गर्ने हो भने चाहिँ तपाईँको हाम्रो रुरु चाहिँ तपाईँको रुरु जलविद्युत परियोजना चाहिँ तपाईँको भर्खरै लकिङ खुलेको कम्पनी हो होइन। यो चाहिँ तपाईँको लकिङ खुलेको लगभग लगभग धेरै टाइम भएको छैन है त। तपाईँको 2000 आज 4/15 तपाईँको 5/7 हो, 4/15मा लकिङ खुलेको भनेपछि लगभग लगभग आजभन्दा एक महिना अगाडितिर लकिङ खुलेको हो। तपाईँको लकिङ खुलेपछि जलविद्युत कम्पनीमा यसरी लकिङ खुलेपछि तपाईँको चाहिँ सबै यस्तो हो, प्रमोटरले चाहिँ तपाईँको सबै किताब पब्लिकमा कन्भर्ट हुन्छ, प्रमोटर लोकल सबैले बेच्न पाउने भएको कारणले चाहिँ तपाईँको यो 700मा कारोबार भइरहेको कम्पनी लकिङ खुलेर चाहिँ अहिले 500को रेन्जमा आइरहेछ होइन। त्यही भएर यो चाहिँ अब लकिङ खुलेकै कम्पनी हो। अब तपाईँसँग यो पहिलेदेखि नै कम्पनी छ भने तपाईँले होल्ड गर्न चाहनुहुन्छ भने चाहिँ हजुरको इच्छा होइन, नत्र भए नयाँ त तपाईँ चाहिँ ट्रेडर हो, ट्रेड गर्नलाई नयाँ कम्पनी खोज्दै हुनुहुन्छ भने चाहिँ ट्रेडरहरू चाहिँ यस्तो कम्पनीमा छिर्दैनन् है त। ट्रेडरहरू चाहिँ लकिङ खुलेको कम्पनीमा छिर्दैनन्। अब यसको प्राइस चाहिँ तपाईँको फेरि पनि 500तिर सस्टेन भएर फेरि पनि 400को एरियातिर झर्न पनि सक्छ। त्यही भएर लकिङ खुलेको कम्पनीमा चाहिँ म चाहिँ नछिर्ने नै सल्लाह दिन्छु है त। तपाईँसँग यो कम्पनी थियो भने तपाईँले पहिले 700तिर बेच्या भए हुन्थ्यो, अब अहिलेसम्म पनि बेच्नु भएको छैन भने चाहिँ अब अलिकति फस्नु नै भयो। अब त्यही भएर अलिकति होल्ड गर्ने बाहेक अरू केही अप्सन देख्दिनँ त मैले चाहिँ। यो तपाईँको रुरु चाहिँ लकिङ खुलेको कम्पनी हो, त्यही भएर लकिङ खुलेको भएर यसको प्राइस चाहिँ अझै झर्न सक्छ है त। त्यस पछाडि हाम्रो त सर तपाईँको कुनै ग्रुप छ त्यस्तो भनिरहनु भएको छ। त्यस्तो ग्रुप त छैन है त, ग्रुप चाहिँ छैन, तर मैले चाहिँ तपाईँको क्लासेसहरूको लागि चाहिँ क्लासेसलाई चाहिँ तपाईँको सिरिज सिकाइदिएको छु। त्यही भएर तपाईँलाई त्यस्तो स्टक रिलेटेड अलिकति काउन्सिलिङहरू नै चाहिन्छ भने चाहिँ त्यसको बारेमा पनि हजुरले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। मेरो वाट्सएप नम्बर 9847898231मा म्यासेज गर्नु होला है त। त्यसपछि इडिबी अहिले इन्टरनेटमा ट्रेन्डिङ छ, इडिबीको भिडियो बनाउनु भनेर भन्नुभएको छ। अब यो त्यस्तो त इडिबीको भिडियो बनाएर भ्युजको लागि मात्र भिडियो बनाएर काम छैन है त। एसएमएचएलको फ्युचर हेरिदिनु न भन्नुभएको छ है त। एसएमएचएलको तपाईँको एसएमएचएलको फ्युचर हेरिदिनु न भन्नुभएको छ। एसएमएचएल हाम्रो सुपरमादी हाइड्रो पावरको चाहिँ तपाईँको फ्युचर टेक्निकल्ली हेर्ने भने यो चाहिँ तपाईँको अहिले चाहिँ बढेर साइडमा चाहिँ बसिरहेको कम्पनी हो होइन। यो कम्पनी तपाईँसँग छ भने चाहिँ तपाईँले अब अहिले 414को चाहिँ तपाईँले हाम्रो रेजिस्टेन्स राख्नु, 414को चाहिँ स्टप लस टार्गेट राख्नु होइन। त्योभन्दा माथि चाहिँ मजाले ट्रेड गर्दा हुन्छ। तपाईँको एकचोटि फेरि पनि माइक्रो सेक्टरमा चाम आयो भने चाहिँ तपाईँको फेरि पनि यहाँबाट बढेर जान्छ भने प्रोभाबिलिटी चाहिँ धेरै छ है त। त्यही भएर हाम्रो सुपर म्यादीको कुरा गर्ने हो भने तपाईँको सुपर म्यादी राम्रै कम्पनी, ठिक ठिकै कम्पनी हो होइन। तपाईँको 540 चाहिँ यसको हाई नै रहेछ। अहिले चाहिँ अब यो 414तिरको एरियामा तपाईँको चाहिँ एकचोटि तपाईँको मार्केटमा चाहिँ बढेर फेरि तलतिर झर्न खोज्दैछ। त्यही भएर यसको चाहिँ तपाईँले अहिले 414को एरियामा चाहिँ स्टप लस राख्नुहोस्। विकली क्यान्डलमा पनि एकदम राम्रो, योभन्दा अगाडिको तपाईँको लगभग दुईवटा दुईवटा विकली क्यान्डल यसमै सपोर्ट लिएको छ कि। त्यही भएर 414को स्टप लस राख्नुहोस् अनि तपाईँसँग अहिले कम्पनी छ भने होल्ड गर्नुहोस्। तपाईँको हाइड्रो सेक्टरमा बुम आयो भने चाहिँ यो कम्पनी बढ्न सक्छ है त। तपाईँको हाइड्रो सेक्टरको कुरा गर्ने हो भने तपाईँको हाइड्रो सेक्टर चाहिँ अहिले चाहिँ 3200को एरियामा सपोर्ट लिन आउँदैछ। त्यही भएर 3200को एरियासम्म सपोर्ट लिन आउँदाखेरिसम्म तपाईँ अहिले हाइड्रो सेक्टरमा नआत्तिकन वेट एन्ड वाच गरेर बस्दा हुन्छ है त। तपाईँको यति हो, सक्यो। अर्को हाम्रो एसएमएच भनिराख्नु भएको छ, त्यो एसएमएच भनेको त एसएमएलएच चाहिँ भन्नुभयो होला है त। ल है त, तपाईँको सबै कम्पनी ल है त। तपाईँको हाम्रो आजको चाहिँ तपाईँको रिप्लाई सिरिज चाहिँ सकिसकेको छ है त। हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you. हजुरहरूलाई चाहिँ यस्तै अरू अरू हजुरहरूको पनि स्टकको बारेमा चाहिँ क्वेसनहरू सोध्नु छ भने चाहिँ हजुरहरूले चाहिँ जुन पनि भिडियोमा कमेन्ट गरिदिनु होला। मैले यसरी नै तपाईँको चाहिँ अलिअलि कमेन्टहरू जम्मा भएपछि तपाईँको कमेन्टमा चाहिँ मैले चाहिँ छिटोभन्दा छिटो रिप्लाई गर्ने कोसिस गर्छु है त। यति भन्दै यो भिडियो यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरूलाई पनि कुनै कुनै स्टक रिलेटेड क्वेसनहरू छ भने हजुरले यसरी कमेन्ट गर्न सक्नुहुन्छ है त। Thank you.